यसपालि चाहिँ पास पाइन्छ कि भन्ने मसिनो आश थियो। विगत 3 वर्षदेखि जे जस्तो रिजल्ट आउँथ्यो त्यस्तै नै भयो। एकचोटि फेरि फेल भइयो। सानोतिनो जागिरको सहाराले यो काठमाडौँमा कति जेल टिक्ने? घरपेटीलाई भाडा नतिरेको नि जुग भइसक्यो। धन्न घरपेटी सोझो छ, त्यही भएर टिक्न पाइएको छ। कहिलेकाहीँ यो भावशून्य अर्थहीन राजनीतिमा पनि उफ्रिन गइन्छ। म उफ्रिएर राजनीतिको समस्याको समाधान होला र? यो त मैले कहिले पार लगाउन नसकेको मेरो एक्जाम जस्तै हो। खै मेरो बुवा द्वन्द्वकालमा खेतमा काम गर्न जानुभएको थियो, त्यसपछि कहिले फर्केर आउनु भएन। म गाउँ नफर्किएको पनि 5 वर्ष बितिसक्यो। गाउँ छोड्दा मेरी दुखी आमा र 3 वर्षकी बहिनी मात्र थिए। मेरी सानी बहिनीले दादा चिची खानी भनेर रोएको पनि आजै जस्तो लाग्छ। मसँग भएको अन्तिम विकल्प भनेको खाडी मुलुक छिर्नु नै हो, तर त्यसको लागि पनि त पैसा चाहिएको छ। पैसा सापट लिन पनि त साथीभाइहरू कोही पनि बाँकी छैनन्। तर विडम्बना, पैसा कसैलाई पनि फर्काउन सकिएको छैन। यस्तो अवस्थामा बाँच्नुको कारण केही पनि देख्दिनँ म। हो त, शुक्रराज शास्त्रीले भने जस्तो जन्मनु नै मर्नु हो, मर्नु नै जन्मनु हो। अब मैले बाँच्नुको कुनै अर्थ छैन। मैले मृत्युवरण गर्नै पर्छ। मृत्युदण्ड दिने बेलामा त मर्नुभन्दा अगाडि कैदीहरूको चाहना इच्छा सबै पुरा गरिन्छ। मर्नुभन्दा अघि म पनि मेरो नजिकको मान्छेलाई केही भन्छु। एकचोटि गर्लफ्रेन्डलाई फोन गर्नु पर्ला जस्तो छ।
हेलो।
ज्योति, म धेरै टाढा जाँदैछु।
ल ल छिटो जाऊ।
यति टाढा कि सायद म फर्केर आउने छैन कहिले पनि।
म अहिले बिजी छु, तिम्रो अर्को कुरा चाहिँ फर्केर आएपछि सुनाउला। Okay bye.
क्या छ जिन्दगी, मलाई यस्तै चिजले मर्नको लागि बढीभन्दा बढी उत्प्रेरित गराउँछ। मर्नुभन्दा अगाडि आफ्नो इच्छा चाहना पोख्न पनि नपाइने। अब म प्रितेलाई फोन गर्छु। हेलो प्रिते।
हेलो।
म टाढा जाँदैछु, धेरै टाढा।
कहाँ जान लाग्यो यार त?
सायद कहिले फर्केर आउँदिनँ होला।
कहाँ टाढा भने यार, त्यसो नभन्नु यार। मलाई छाडेर एक्लै जाने कुरा गर्छस् यार। दुश्मनको लागि याद फलाम हो भने साथीको लागि याद सलाम हो यार। तँ एक्लै जान पाउँदैनस् यार, 2 मिनट कुर म नै आउँछु यार।
दोस्ती हम नहीं तोड़ेंगे।